माधवजीको दिमागमा, माधवजी र मैले अलि बढी छलफल गर्ने कुरा के छ भने यति काफी छैन, यति भएपछि पुग्यो भन्नेमा हामी छैनौँ। त्यहाँ छन् अरू वामपन्थीहरू, त्यहाँ छन् देशभक्तहरू, हजारौँ छन् त्यहाँ, उकुसमुकुस भएको देखेका छौँ हामीले। हामी छलफलमा छौँ, हामी तपाईँहरूलाई सँग हातेमालो गर्न चाहेका छौँ। गलत प्रवृत्ति र गलत नेतृत्व भयो भने कति ठुलो क्षति हुँदो रहेछ संसारमा, हामीले त्यो पनि देख्यौँ। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा पनि देख्यौँ, कम्युनिस्ट आन्दोलनमा पनि देख्यौँ, चेउसेस्को पनि देख्यौँ, अरू अरू पनि देख्यौँ। हामीलाई थाहा छ ती सबै कुरा। त्यसकारण हामी के चाहन्छौँ भने हामी ती साथीहरूतिर पनि खुला मनले हात बढाउन चाहन्छौँ। एमाले भित्र रहेका तमाम वामपन्थी देशभक्त कमरेडहरू, तपाईँहरूले एकचोटि फेरि समीक्षा गर्नुहोस् इतिहासको। हामीले एकता त गरेकै थियौँ, हामीले नै प्रस्ताव गरेका थियौँ, तर नेतृत्व गलत मान्छेको हातमा हुँदा के के भोग्नु पर्यो। समय आएको छ, हामीलाई विश्वास छ त्यहाँभित्रका इमान्दार देशभक्त र क्रान्तिकारी साथीहरूले सत्यको पक्षमा आवाज उठाउन थालिसक्नु भएको छ। त्यो आवाज अब दब्ने छैन, दिन प्रतिदिन आवाज अगाडि बढ्नेछ र बृहत वामपन्थी एकतामा पुगेर मात्रै त्यसले विश्राम लिनेछ भनेर पनि म अपिल गर्न चाहन्छु, बिना कुनै आग्रह, बिना कुनै पूर्वाग्रह म सबैलाई। र मैले भन्ने गरेको छु अर्को कुरा, राष्ट्र सङ्कटमा छ, कम्युनिस्टले मात्रै बचाउँछौँ भन्ने स्थिति पनि आजको विश्वमा छैन। त्यसकारण लोकतन्त्रवादीहरूसँग पनि, डेमोक्रेट भन्नेहरूसँग पनि, शान्ति र संविधानको पक्षमा उभिएका अन्य राजनीतिक शक्ति मुख्यतः नेपाली कङ्ग्रेससँग पनि हामीले सहकार्य गर्नै पर्नेछ। उहाँहरूलाई पनि हामीले हाम्रो मोर्चामा, राष्ट्र निर्माणको मोर्चामा, राष्ट्र बचाउको मोर्चामा सामेल गर्ने ढङ्गले ठुलो छातीका साथ हामी अगाडि बढेर मात्रै यो राष्ट्र जोगाउन सकिन्छ।